सम्पूर्ण मित्रलाई हुवा नमस्कार सेवा हुन चाहे। म तपाईँहरूको साथी ज्ञान चामलिङ। आज चाहिँ मैले एउटा राम्रो विषय लिएर तपाईँहरूको सामनेमा आइरहेको छु भने चाहिँ यो चितवनबाट चाहिँ आउनुभएको छ हाम्रो सरहरू रुचि उहाँहरूको कम्पनी र यहाँ उहाँले चाहिँ धेरै 100भन्दा माथि बेल्चा, 100भन्दा माथि तपाईँ जाने गैँती अनि हम्मरहरू थुप्रो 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 लिएर आउनुभएको छ। त्यो भएकोले गर्दाखेरि आज छुट्टै विषय छ मित्रहरू। एक गाडी
औजार सामग्री।
बोलाउनु।
म गरिदिएँ ल भाइ। रेकर्ड भइरहेको छ होइन?
हजुर भइरहेको।
सामान यहाँ धरानको लागि भनेर, श्रमदानको लागि भनेर।
यो रुचि चाहिँ तन्दुरी चाहिँ चितवनमा छ। तपाईँहरू चाहिँ अब जम्मा कतिजना आउनु भएको छ? 14 जना है। र सामान चाहिँ के ल्याएर छ अलिकति भन्नु।
खैरेनी नगरपालिका 8 पर्सा बजार चितवनबाट चाहिँ उहाँहरू आउनुभएको छ।
ब्यानर माथि हामीले देख्न सक्छौँ भेटघाट तथा औजार सामग्री मिति 2082 साउन 31 गते हस्तान्तरण, खैरेनी नगरपालिका 8 पर्सा बजार चितवन। तर कहाँबाट आएको रहेछ भन्दाखेरि हामीले देख्न सक्छौँ Ruchi Tandoori restaurant, multi thousand family restaurant, Khaireni 8 Parsa Holy Land road Chitwan. र आज सुने आमामामा हेर्नु मान्छे। आदरणीय दर्शकवृन्द, भेटघाट तथा औजार सामग्री मिति 2082 साउन 31 गते हस्तान्तरण, खैरेनी नगरपालिका 8 पर्सा बजार चितवनबाट आउनुभएको छ। Ruchi Tandoori restaurant, multi thousand family restaurant, Khaireni 8 Parsa Holy Land road Chitwan नेपालबाट। यहाँ देख्न सक्नुहुन्छ बाफ्रे धेरै छन् यहाँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले बेल्चादेखि लिएर गैँती थुप्रै के के छन्, के के छन्।
खन्ती बेल्चा।
आदरणीय दर्शकवृन्द, र मेरो हर्क साम्पाङजीलाई भेट्न आउनुभएको छ चितवनबाट। र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैको जे होस् धन्यवाद। सुमन सर यता
मेयर हर्क साम्पाङको हरेक अभियान चाहिँ यही ठाउँबाट सुरुवात गर्छौँ। दिनैभरि हामी काम गरिरहेका छौँ। बिहान 7 बजेदेखि अहिले 6 बजीबाटै सुरु हुन्छ र यसै क्रममा चाहिँ यो 3 वर्षको अन्तरालमा जब मेयर हर्क साम्पाङ चाहिँ धरानको के अरे प्रमुखको रूपमा उहाँको उदय भए पश्चात चाहिँ कुनै दिन पनि यो आँगन खाली छैन होइन। सबैजना भेट्न आउनुहुने कार्यकर्ता, समर्थक, शुभेच्छुक सबैजना आउनुहुने ठाउँ चाहिँ यही नै हो। र आज चाहिँ चितवनबाट आउनु भएको छ, देशैभरिबाट आउनुहुन्छ। सुदूरपश्चिमको दार्चुलादेखि लिएर पूर्व त पूर्व भइहाल्यो, सबै नेपाल अधिराज्यभरि विदेशबाट पनि सिक्किम दार्जिलिङतिरबाट पनि आउनुहुन्छ। र यस्तै आउने क्रममा आज चाहिँ एउटा ठुलो टिम आउनुभएको छ। उहाँहरूको ब्यानर अलिक ठुलो गरिदिनु जस्तो लाग्यो। यो चाहिँ भेटघाट तथा औजार सामग्री हस्तान्तरण खैरेनी नगरपालिका 8 पर्सा चितवन भनेर चाहिँ ब्यानर एकदमै ठुलो ब्यानर लिएर आउनुभएको छ। प्रायोजकहरू अहिले उहाँहरू आफैले पनि भन्नुहुन्छ। अब एउटा गीत छ नि त, औजार हुनेहरू औजार लिएर भन्ने छ, उहाँहरू सबैले आफै भन्नुहुन्छ। मैले चाहिँ कार्यक्रमको ओपनिङ मात्रै गरिदिएको हो। अब यहाँ सरहरूको चाहिँ अब अलिक अगाडि आउँछ। अब चाहिँ यो कार्यक्रम भेटघाट तथा औजार सामग्री हस्तान्तरण कार्यक्रममा चाहिँ अब सबैजनाको नाम चाहिँ म आफैलाई पनि यहीँबाट सुन्ने भनेर चाहिँ अघि चिनजान पनि गरेको छैन। सबैभन्दा पहिला भाइले भन्नुहुन्छ, यहाँबाट चाहिँ यताबाट सुरु गर्नु न। हजुरहरू सबैजनाले आफ्नै परिचय।
होइन, परिचय भइसक्यो, परिचय भइसक्यो।
हजुर, हजुर, होइन नि, यहाँ अब मेरो साथको भर्खर लागेको हो भनेर चाहिँ आफै।
सबैको। ए।
नमस्ते, म नवराज लामिछाने, म हाल जापान कार्यरत छु। म चितवन पर्सा सैनिकबाट।
यहाँबाट बोल्दा खैरेनी 8 बजीबाट सुनिँदैन।
ल माइक छोड्नु।
सुनिल गुड।
नमस्कार नमस्कार, म दीपक लामिछाने, खैरेनी 8 पर्सा चितवन।
लीला म्यामलाई बोलाउँ।
नमस्कार, म खैरेनी पर्सा 8बाट कपिल आर्य।
नमस्कार, मेरो नाम हरिहर गुरुङ, चितवन पर्सा। नमस्कार, मेरो नाम तुलबहादुर तामाङ, राप्ती नगरपालिका 8।
के के सामग्री ल्याउनु भएको छ?
नमस्कार, मेरो नाम दिनेश तामाङ, म चाहिँ राप्ती 9 चितवनबाट आएको। नमस्कार, मेरो नाम राजकुमार तामाङ, राप्ती नगरपालिका 9।
तपाईँको बानी पक्रिनु
नमस्कार, मेरो नाम सूर्यबहादुर तामाङ,
एकछिन।
म यो मिलाउँछु क्या यहाँ।
राप्ती 9।
उता म मिलाइदिइहाल्छु, don't worry.
नमस्कार, मेरो नाम सोनी तामाङ, म
सार्नु ल, यताउति घुमाउनु है।
नमस्कार, मेरो नाम गणेश गुरुङ, चितवन पर्साबाट।
नमस्कार, मेरो नाम विनोद भण्डार, राप्ती 9 चितवन। नमस्कार, मेरो नाम राजेश तामाङ, म चितवन पर्साबाट।
अब चाहिँ परिचयको कार्यक्रम भइसकेको छ। अघि पनि धेरै भइसकेको थियो, तर अब यहाँ उहाँहरू विशेष गरी मेयर साम्पाङमा भेट्न आउनुभएको हो, त्यसैले
स्ट्यान्ड घुमाऊ।
कसको स्ट्यान्ड?
उहाँसँग चिनजान गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन।
दिनेश दादाको?
अब चाहिँ औजारहरू चाहिँ के के ल्याउनु भएको छ भन्ने कुराहरू चाहिँ उहाँ आफैले भन्नुहुन्छ।
एउटा मेरो हो।
उहाँ
जोडेर बोल्नुहोस् न, यसरी।
वैशाली।
नमस्ते, जोडेर बोल्ने
जोडले बोल्नु पऱ्यो कि
औजार सामग्रीमा औजारहरू चाहिँ अब बेल्चा 200 पिस छ, अनि अगाडि चाहिँ 2 पिस 220, अनि त्यसपछि गैँती 50 पिस, गम 15 पिस र खन्ती 15 पिस छ। प्लस हामीले क्यास नगद 50,000 चाहिँ अब श्रमदाताहरूलाई चाहिँ अब खानाको लागि, श्रम गर्नेहरूलाई खानाको लागि हामीले दिएको छ।
अब के अरे अरू केही अघि भन्दै हुनुहुन्थ्यो नि, एकदमै धेरै चाहिँ मेयर साहबलाई केही भन्ने मन छ, कहाँ बस्नुहुन्छ हजुर होइन?
हजुर, यो म चितवनबाट हो, म हाल जापान कार्यरत पनि छु। मलाई चाहिँ अहिलेसम्म नेपालमा चाहिँ धरानमा चाहिँ आउनुको बाटो नै उहाँले बनाइदिनु भयो। उहाँको चाहिँ काम योगदानले गर्दा नै म चाहिँ धरानसम्म आज तानिएको हो। खास विशेष यो चाहिँ मेयर साहबको लागि नै आएको म यो ठाउँमा। र आउँदै गर्दाखेरि मैले धेरै नै राम्रो देखेँ यो ठाउँलाई, सरसफाइदेखि लिएर अझै कतै पानी खाल्टाखुल्टी यताउता हामीले देखिएन धरानमा इन्ट्री भइसकेपछि। अब यो सब श्रमदानले गर्नुभएको होला र हामीलाई धेरै धेरै गौरव छ। हाम्रो देशको लागि केही स्थापना सुरु हुँदैछ कि भन्ने हामी विदेश बस्ने मान्छेलाई धेरै आश पनि छ। र हामीले यो कुरामा धेरै यहाँ आइपुगेपछि झन् डबल हामीलाई खुसी मिल्यो। हामीले मिडियामा धेरै हेर्दा हेर्दै पनि लाइभ देख्दाखेरि झन् हामीलाई धेरै खुसी मिलेको छ। म यही भन्न चाहन्छु, सबैले साथ सपोर्ट गर्नु होला। हाम्रो देश बनाउनलाई हामीले नङ्ग्रा नकुताएर केही हुनेवाला छैन। कसैको अगाडि कसैको पछाडि लाग्दैमा केही हुँदैन भन्ने चाहिँ मेरो सिद्धान्त लाग्छ। आजसम्म जिन्दगीमा मैले कतै बोलेको पनि छैन, बोल्दा पनि मैले आज श्रममा बोल्न पाएको थिएँ, त्यसमा धेरै खुसी छु म। यही भन्दा भन्दा हजुरहरूलाई सबैलाई धन्यवाद दिन्छु, धरान पार्टीहरूलाई। जय श्रमदान।
अरू सरहरूले पनि आफ्नो भनाइहरू यो माइकमा नहुँदा पनि हुन्छ
होइन, माइकबाट बोलिदिनु न।
होइन? यहाँ यो छ
हाम्रो चाहिँ अब हामीले पनि अब यो देशमै हामी आफ्नो देशमै नै मेरो पनि हामी पनि चार दाजुभाइ, हामीले पनि सबै विदेश गर्दा गर्दा विदेश यात्रामा गर्दाखेरि एकजना भाइले चाहिँ देशमै बसेर केही गर्छु भनेर सिद्धान्त गर्नुभएको छ। मेरो भाइको लागि सपोर्ट गरिदिनु होला। र भाइले केही विचार देशमा बसेर नै व्यवसाय गर्दै हुनुहुन्छ। हामी युवाहरू देशमा केही हुन्छ भन्ने हामीलाई ठुलो आश छ। र आज रुचि तन्दुरीको नामबाट हामीले यो रेस्टुरेन्ट सञ्चालन गरेको लगभग लगभग हामीले 2-2.5 वर्ष हुन लागिसक्यो। र यो पर्सा चितवनमा छ।
चितवन।
यसमा चाहिँ तपाईँको ट्रेनिङहरू, खाना कुकहरूको तालिम पनि दिइन्छ। त्यसैबाट हामीले केही देशमै केही गरौँ भनेरै नै हामीहरू लागेको भएर मेरो आफ्नै भाइ हुनुहुन्छ।
भाइ पनि ए उहाँ ल उहाँले
बिरयानी चाहिँ खाउँदैन।
नमस्कार सबैमा, म चाहिँ रुचि तन्दुरी रेस्टुरेन्टको ओनर दीपक लामिछाने।
मिलान न।
मेरो उद्देश्य भनेको चाहिँ अब मेरो रेस्टुरेन्टमा चाहिँ विशेष गरी फ्यामिली रेस्टुरेन्ट हो, तन्दुरी खानाहरू फ्यामिलीहरू आएर खाना खान सक्नुहुन्छ। त्यसै गरेर मेरोमा कुक ट्रेनिङ, बारिस्टा ट्रेनिङ लगायत अन्य थुप्रै ट्रेनिङहरू पनि मैले दिइरहेको छु र यसमा केही गरौँ भन्ने मेरो त्यो पनि चाहना हो।
पर्दैन दिनौँ।
र हर्क साम्पाङजी भनेको चाहिँ हाम्रो अहिलेको त्यो जेनेरेसनको चाहिँ एकदम मोटिभेसन गर्ने हुनुहुन्छ क्या उहाँ चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँप्रति चाहिँ हामीलाई धेरै नै आशा र एउटा भरोसा छ र आउने दिनहरूमा पनि उहाँले राम्रो काम गर्दै जानुहुने छ भन्ने हामीमा धेरै ठुलो आशाहरू छ। र अब आउने कुराहरूमा 84मा लगायत हरेक अगाडि बढेर आउनु होला, हामी साथ सपोर्टको लागि तयार छौँ भन्न पनि चाहन्छु होइन। अरू
अनि भन्नुहुन्न
ठिक छ मेरो
तपाईँलाई
अब मेयर साहबको पालो आयो होला, म यता एकैछिन छिरेँ।
अमेर साहब
ल यति बेला मेयर साहबलाई चितवनबाट आउनुहुने सरहरूले चाहिँ नि यति बेला यो औजार हस्तान्तरण गरिराख्नु भएको छ यहाँनिर उपहार स्वरूप।
उहाँले चाहिँ एक गाडी नै यो चाहिँ
हुन्छ, thank you.
ल यसरी चाहिँ उहाँले दिनुहुन्छ, लगाइदिने काम
अब चाहिँ उहाँहरूलाई खदा लगाइदिनु भयो।
यति बेला औजार हस्तान्तरण गरिराखेको छ भनेदेखि
मोबाइल खस्छ ल त्यो
पाहुनालाई सम्मान गर्ने
स्ट्यान्ड
पछाडि पनि
सौराहा रहेछ उहाँहरूको चाहिँ।
पछाडि पनि
धन्यवाद है। र यसरी अहिले मेयर साहबले खदा लाउने काम गरिरहनु भएको छ।
यहाँ
छेल्यो अरे, यहाँ छेल्यो।
गर्दै हुनुहुन्छ
अच्छा धेरै फोन भयो।
अब मिना दिदीलाई
कस्तो हुँदो रहेछ
ल मिना दिदीलाई लगाइदिनु,
मलाई अब सबैजना।
तपाईँलाई पनि भन्नुभएको होइन एउटा।
मलाई चाहिँ
अनि यो हुन्छ अलिकति यसलाई गर्नु न, तपाईँ अगाडि बढेर आउनु भएको हेर्नु त तपाईँ।
धन्यवाद छ हाम्रो सरहरूलाई, मिना दिदी र हाम्रो यता सरलाई पनि धन्यवाद छ, विकासजीलाई धन्यवाद। अलिक उतैबाट गर्दा हुन्छ, डन्डीफोर देखिन्छ, नजिक ल्याउनु हुँदैन क्या, डन्डीफोर देखिन्छ। अलिक पर जानु नि, यो खाले म त ठुलो बोल्छु नि त हौ, यो पनि उता लानु अलिक यता पनि देख्नु पऱ्यो भन्छु, खालि पत्रकार पछाडि आयो। के भन्ने होइन, धेरै कुरा भनेर साध्य पनि छैन। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ भन्छु म चाहिँ। त्यसले गर्दाखेरि भनिरहनु पर्ने आवश्यकतै छैन। यहाँले जे ल्याइदिनु भयो त्यो हेर्दाखेरि नै ठिक होइन, अघि त्यसको मैले सन्देश दिइसकेको छु। र यो रुचि तन्दुरी हो, यहाँ यस्तो खोपिदिएको छ, रुचि तन्दुरी रेस्टुरेन्ट। रुचि तन्दुरी रेस्टुरेन्ट जापानमा पनि रहेछ होइन। ओके, के छ त्यहाँ? यामा इन्डियन किचन सञ्चालक हाम्रो सरहरू र यो औजार हस्तान्तरण अभियानमा जुन आउनुहुने सम्पूर्ण आदरणीय सरहरूलाई धन्यवाद भन्न चाहन्छु। स्वागत छ धरान। त्यस्तो तपाईँले सुने जस्तो त्यत्रो ठुलो त के होइन, तर के रहेछ भने भौतिक हिसाबले त धरान खास त्यस्तो विकसित छैन। मैले देख्दा अरू ठाउँको भन्दा त्यस्तो फराकिलो सडकहरू बनाउन सकेका छैन, विविध कारणहरू छन्। पुरानो सहर होइन, अनि यहाँ सबै अब लाउरेहरूको सहर, अनि।
हुनेभन्दा धेरै जग्गा महँगो टाइपको यो खालको यो एउटा चाहिँ नि परम्परा नै रहेको कारणले गर्दाखेरि अब पहिला यहाँनिर सानो गोरुगाडा कुद्ने, पहिला अब कहाँ थियो त कारहरू छँदै त थिएन होइन, गोरुगाडा कुद्ने एउटा सानो बाटो, सुलसुले बाटो पहिला, पछि गएर गोरुगाडा कुद्ने हुँदै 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 यत्रो चाहिँ बनाएको अवस्था छ। र अब योभन्दा धेरै बनाउँ भने यतातिर घरहरू सबै भत्काउनु पर्ने स्थिति छ। यो खालको हाम्रो चाहिँ यो सीमित भूगोल भएको कारणले, फेरि भूगोल भनेर पढाउन चाहेर पनि नपढ्दो रहेछ होइन। अब पहिला पहिला चाहिँ लडाइँ गर्थ्यो, आफ्नो देशको सिमाना पर सार्थ्यो, अहिले त त्यो पनि छैन रहेछ है। धरानको बनोट चाहिँ कस्तो भने माथितिर चुरे छ, तलतिर जङ्गल छ। त्यसले गर्दाखेरि अब सीमित एउटा चाहिँ भूगोलमा हामी बाँचिरहनु पर्ने छ। त्यसले गर्दाखेरि बाटोहरू त्यत्रो ठुलो बनाइहाल्न सक्ने स्थिति पनि छैन होइन। त्यसले गर्दाखेरि साँघुरो बाटाहरू छन्। बाटो साँघुरो भए पनि मन चाहिँ फराकिलो छ हाम्रो होइन, मन फराकिलो छ। र त्यो फराकिलो मनभित्र यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सर्वप्रथम। र यो विशेष कार्यक्रम चाहिँ जुन औजार हस्तान्तरण भन्ने जुन एउटा ठुलो ब्यानरका साथ आउनु भएको छ, त्यो विशेष लाग्यो मलाई। औजार हामीलाई थुप्रैचोटि प्राप्त भएका छन्, थुप्रै व्यक्तिहरूबाट, धेरै होइन व्यक्तिहरूबाट चाहिँ हामीलाई प्राप्त भएका छन्। तर यति ठुलो औजारको हस्तान्तरण चाहिँ पहिलोचोटि जस्तो लाग्यो मलाई है, यति धेरै हस्तान्तरण गरिराख्नु भएको छ। यसले चाहिँ के ऊर्जा थप्छ भन्दाखेरि काम गर्नुपर्छ भन्ने ऊर्जा थप्छ। र धरानमा मैले एउटा विकास होइन, भौतिक विकासको त के कुरा गर्ने र चेतनाको चाहिँ मैले लहर लिएको छु जस्तो लाग्छ। र त्यो चेतनाको लहर चाहिँ धरानमा मात्रै सीमित नभएर यहाँहरू बसेको ठाउँसम्म आइपुग्यो, जसले गर्दाखेरि फल्नालाई भेट्न जाउँ न त होइन भन्ने तपाईँहरूको चाहिँ मनसा के अरे तपाईँको चाहिँ जागृत भयो मनमा, त्यो लाग्यो तपाईँहरूलाई। यो चेतनाको विकासै सबभन्दा ठुलो विकास रहेछ भन्छु म चाहिँ। अब यो विकासले नै हाम्रो देशलाई उठाउँछ भन्ने विश्वास मैले चाहिँ लिएको छु। र अहिले यो औजारको क्रान्ति होइन, अब क्रान्ति भन्ने बित्तिकै खालि बन्दुक र लट्ठी बोकेर हिँड्नुपर्ने, मान्छेले कुट्नुपर्ने काट्नुपर्ने भन्ने मात्रै हामीले बुझेको होइन। रगत होइन, पसिना बगाउनुपर्छ होइन। रगत बगाएर फाइदा छैन, उसले दुश्मनी बढ्छ, समाज टुक्रिन्छ, झन् भाँडिन्छ। बरु मिलेर पसिना बगायौँ भने होइन एउटा सानो भए पनि फुल फुल्छ त्यहाँ, फल होइन फल्छ भन्ने बुझेर हामीले पसिनाको क्रान्ति, औजारको क्रान्ति गरिराखेका छौँ, जसमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ है। यो त्यसै तपाईँहरू यहाँ आउनु भएको छैन, धेरै मनमा कुराहरू लिएर आउनु भएको छ। किनभने समय मान्छेले पल पल महत्त्वपूर्ण छ। कोही मान्छे पनि आज फुर्सद छैन, फुर्सदमा छैन, छ त छैन। त्यति टाढोबाट यो औजार ल्याउँ, एक दिन श्रमदान गरौँ भनेर आउनुभयो पछाडि तपाईँहरूलाई धेरै कुराहरूले होइन छोएको पनि छ। साथै हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने म्यासेज तपाईँले पनि क्यारी गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू आउनु भएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। अब यो औजारहरू प्रयोग गरेर काम गर्नुपर्छ है, औजारहरू प्रयोग गरेर काम गर्नुपर्छ। र यो औजार नचलाएकै कारणले हाम्रो देश चाहिँ नबनेको भन्ने मेरो चाहिँ बुझाइ भयो। अब यो कलम र ल्यापटप चलाउने, मोबाइल चलाउने भन्नेले मात्रै चाहिँ तपाईँको देशमा उत्पादन हुँदैन होइन। हामीले खाने भात मोबाइलमा आउँदैन, कलममा आउँदैन, किताबमा हुन्छ त भात हुँदैन। दिनभरि पढिन्छ, बेलुका ठुल्ठुलो कुरा पनि गरिन्छ, अनि बेलुका किसानले उत्पादन गरेको खाजा अथवा भात खाएर सुत्नुपर्छ भोक लागेपछि। त्यसले गर्दाखेरि माटो छुने कल्चर, श्रम संस्कृतिको विकास हुनुपर्छ भन्ने मेरो तर्क हो होइन। र म आफै अगाडि गएर काम गरिराखेको छु र धेरै मान्छेहरूले मलाई फलो पनि गरिराख्नु भएको छ आज। र तपाईँ हामी सबै मिलेर त्यो गरौँ। यो देशलाई हामीले पसिनाले सिन्चित गर्न सक्यौँ भने विदेशतिर भौतारी हिँड्नु पनि पर्छ जस्तो मलाई त लागेन होइन। जहाँ केही नउम्रिने ठाउँमा मान्छेले कस्तो कस्तो के के गरिसके, हामी चाहिँ अब सबै कुरो हुने ठाउँमा होइन बसेर गरिब भइराखेको छौँ। र यो हाम्रो चिन्तन जुन छ होइन, राजनीति भनेको के हो भन्ने चिन्तन होइन, त्यसको चाहिँ त्यो एउटा परिभाषाहरूलाई पनि हामीले परिवर्तन गरेर जानुपर्छ। म चाहिँ त्यो भन्छु। र तपाईँहरूले जे होस् एक खालको आशा गर्नु भएको छ होइन, एक खालको विश्वास पनि गर्नु भएको छ। विश्वास नगरेको भए तपाईँहरू किन आउनुहुन्थ्यो र? मैले अघि भनिहालेँ, त्यत्रो त्यो रेस्टुरेन्ट चलाएको, जापानमै रेस्टुरेन्ट भएको मान्छे होइन, यतातिर त्यसै यता तपाईँहरू आउनु भएको छैन होइन। त्यसले गर्दाखेरि र कसैको फेरि पैसा।